हामीलाई थाहा नै छ, चट्याङ पर्दा पहिले हामी बिजुली देख्छौँ र केही सेकेन्डपछि हामीले आवाज सुन्छौँ। चट्याङसँगै ठूलो आवाज आउँछ जसलाई मेघगर्जन भनिन्छ। चट्याङले क्षणभरमै लाखौँ भोल्ट विद्युत शक्ति उत्पादन गर्छ। नेपालमा प्रत्येक वर्ष औसत 100 जना मानिस चट्याङको कारण मृत्यु भइरहेको छ। चट्याङले मानिस, जनावर र सम्पत्तिमा ठूलो क्षति पुर्याउँछ। तपाईलाई थाहा छ चट्याङ किन पर्छ? यदि थाहा छैन भने आउनुस् आजको यो भिडियोमा यही विषयमा चर्चा गर्नेछु। चट्याङ कसरी पर्छ? चट्याङबाट बच्न के के गर्नुपर्छ? कस्ता चिजमा चट्याङ धेरै पर्ने सम्भावना हुन्छ? आजको यस भिडियोमा पुरा बताउने छु। यो भिडियो सम्पूर्ण व्यक्तिका लागि महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। चट्याङ खराब मौसमको बेलामा जमिनमा खस्ने एक प्रकारको विद्युतीय करेन्ट हो। यो अचानक हुने विद्युतीय विस्फोट हो। हुरीबतासको मौसम वा वर्षायाममा वायुमण्डलमा विपरीत दिशाबाट तीव्र गतिका बादल एक आपसमा ठोकिँदा चर्को आवाजसहित ठूलो भोल्टेजको विद्युतीय लहर उत्पन्न हुन्छ। यसलाई नै चट्याङ भनिन्छ। सूर्यको तापक्रमले पृथ्वीको सतहमा रहेको ताल, तलाउ, नदी, समुद्र आदिको पानी बाष्पीकरण भएर पानीका कणहरू माथितिर जान्छ। यसरी जमिन तातेर बाष्पीकरण भएका पानीका कणले बादलको रूप लिन्छ। बादल हावाको माध्यमले गतिशील हुन्छ। यसरी बादल गतिशील हुँदा विभिन्न बादलबीच हुने घर्षणबाट चार्जहरू उत्पन्न हुन्छ। पानीका कणहरू विभिन्न तापक्रममा बसेका हुन्छन्। जब पानीको मात्रा बादलमा पर्याप्त हुन्छ तब बादलको तह बाक्लिँदै जान्छ। धेरै बाक्लो भएपछि यसबाट प्रकाश छिर्न नसक्ने हुँदा कालो हुने भएकाले यस्तो बादललाई कालो बादल भनिन्छ। जब आकाशमा कालो बादल लाग्छ तब चट्याङ पर्ने सम्भावना बढी हुन्छ। कालो बादलको तल्लो भागमा प्रशस्त पानीका कण हुन्छ भने माथिल्लो भागमा चिसो तापक्रम हुने भएकाले बरफको टुक्रा, हिउँ, असिना आदि हुन्छ। जब बादलभित्र नै एक तह र अर्को तहको तापक्रम धेरै फरक पर्छ र बादल नै एक आपसमा गतिशील भई छिटो छिटो हिँड्न थाल्छन्, जसले गर्दा बादलभित्र नै हुरी बतास चल्न थाल्छ। यसरी चलेको बतासले बादलभित्र घर्षण पैदा गरी प्लस र माइनस चार्जहरू उत्पन्न हुन्छ। यसरी बादलभित्र चार्जको मात्रा अत्याधिक हुँदा हावाले रोक्न सक्दैन र चार्ज अचानक निस्केर बिजुली चम्कने र ठूलो आवाज आउने गर्छ, जसलाई हामी चट्याङ भन्छौँ। सामान्यतया चट्याङ त्यस्ता वस्तु वा ठाउँमा बढी पर्छ जसले विद्युत सजिलै सञ्चालन गर्छ। उच्च स्थान, अग्ला रुख, अग्ला पर्खाल, ठूला टावर र ठूला ठूला डाँडाहरूमा चट्याङ पर्ने बढी सम्भावना हुन्छ। साथै धातुका चिजहरू, बिजुलीको पोल, transformer, antenna, telephone tower, धातुका छाना आदिमा पनि चट्याङ पर्ने सम्भावना उच्च हुन्छ, किनकि यी सब चिजले विद्युत सञ्चार चाहिँ सजिलै गर्छ। एक्लै उभिएका वस्तुमा पनि चट्याङको सम्भावना बढी हुन्छ, जस्तै खेतबारीमा भएको एउटा मात्र रुख, टावर, खुल्ला मैदानमा रहेको जनावर वा मानिस, साथै ताल, पोखरी वा नदीमा भएको ठूलो ढुङ्गा आदिमा चट्याङको जोखिम उच्च हुन्छ। चट्याङको पूर्व अनुमान गर्न नसकिने भएकाले यो कति बेला कुन स्थानमा पर्छ भनेर भन्न सकिँदैन। यसको जोखिम धेरै घर बाहिर हुने मानिसमा पर्छ, जस्तै किसान, पैदल यात्री र विभिन्न खेल खेलिरहेका खेलाडी आदिलाई चट्याङको उच्च जोखिम हुन्छ। चट्याङको बारेमा गाउँघरमा विभिन्न मिथक कुराहरू पनि सुन्दै आएका छौँ। त्यो कुरा सत्य नहुन पनि सक्छ। धेरैजसो चट्याङ हुरी बतास आएको र बादल मडारिएको बेलामा पर्छ। करिब 20% जति मात्र चट्याङ आकाशबाट जमिनमा आइपुग्छ। चट्याङले मानिसको मृत्यु पनि गराउन सक्ने भएर यसबाट सावधान रहनु नै अति उत्तम हुन्छ। चट्याङ कतिबेला र कहाँ पर्छ भनेर पूर्व अनुमान गर्न सकिँदैन। चट्याङ कति टाढा छ भन्ने हामीले बिजुली चम्किएको र मेघ गर्जिएको अवधिबाट पत्ता लगाउन सकिन्छ। 3 सेकेन्ड बराबर 1 किलोमिटर हुन्छ। हामीले बिजुली चम्किएपछि 9 गन्दा आवाज आइपुग्यो भने चट्याङ 3 किलोमिटर टाढा परेको हुन्छ। चट्याङ पर्नुअघि हामीले टेलिभिजन, कम्प्युटर, फ्रिज लगायतका सबै विद्युतीय उपकरण बन्द गरेर तार पनि निकाल्नुपर्छ, किनकि चट्याङ पर्दा बिजुलीको पावर तलमाथि भएर इलेक्ट्रिक सामान बिग्रन पनि सक्छ। चट्याङ पर्दा खुल्ला र अग्लो स्थानमा असुरक्षित हुने भएकाले खोज र ओझलमा हामी बस्नुपर्छ। गड्याङगुडुङ गरेको बेलामा हामी सकेसम्म घरभित्र नै बस्नुपर्छ। चट्याङ परेको बेलामा हामीले विद्युतीय उपकरण प्रयोग गर्नु हुँदैन। धातुको पाइपबाट बनेका धारा साथै धातुबाट बनाइएको झ्याल, ढोका आदिलाई हामीले प्रयोग गर्न वा छोएर बस्नु हुँदैन। हामीले विद्युत प्रवाह गर्ने धातुका सामानबाट बनाइएका औँठी, सिक्री, बाला जस्ता चिज लगाउन हुँदैन। यस्ता चिजमा चट्याङ पर्ने सम्भावना बढी हुन्छ।
चट्याङ पर्दा हामी अग्ला र खुल्ला डाँडा, ठूला बिजुलीको टावर, घरको छत, रुखको फेद र बिजुलीको तारमुनि हामी बस्नु हुँदैन। यस्ता स्थानमा चट्याङको जोखिम उच्च हुन्छ। चट्याङ जतिसुकै बेला पर्न सक्ने भएकाले यसबाट सधैँ सुरक्षित रहनुपर्छ। चट्याङबाट नेपालमा वर्षेनी सयौं मानिसले ज्यान गुमाइरहेका छन्। चट्याङ कतिबेला पर्छ भनेर पूर्व अनुमान गर्न सकिँदैन। यदि आकाशमा बादल लागेको छ र अलिअलि बतास पनि चलिरहेको छ भने यस्तो बेलामा चट्याङ पर्ने सम्भावना उच्च हुन्छ। चट्याङ पर्न थाल्यो भने हामी आवश्यक सुरक्षा अपनाएर हामी सुरक्षित स्थानमा बस्नु उपयुक्त हुन्छ। मैले यस भिडियो विभिन्न चिजमा अध्ययन गरेर तयार पारेको हो। यदि तपाईलाई यस भिडियो मन परेमा भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर च्यानलमा जोडिनुहोला ताकि मैले ल्याएका अन्य यस्तै जानकारीमूलक भिडियो तपाईको फोनसम्म सजिलै आइपुगोस्।